साथीहरू हेर्नुहोस् होला, अर्ग्यानिक अर्ग्यानिक निङ्ग्रेहरू एकदमै प्रशस्तै छ है हाम्रो कमानबारीतिर चाहिँ। हेर्नुहोस् होला यहाँ त्यहाँदेखि हामी फुट मिलाउँदै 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 टिप्दै टिप्दै सबैजना साथीहरूले बटुलेको है। हेर्नुहोस् होला, वाउ, कसलाई मनपर्छ तिते निङ्ग्रे। अनि चाहिँ सञ्जय दाजु है, हाम्रो चपरासी पुकार दाजु है, अनि रुबेन दाजु, सबैजनालाई मिस गर्दै निङ्ग्रे पनि देखाउँदै है। आज चाहिँ एकदमै फेरबदल भएको छ है, सबैलाई थाहा भएको कुरो हो। अप्रेल 1 तारिक है, अनि कोही उकालो कोही ओह्रालो। हाम्रो डेकमा चाहिँ देवान दाजु अनि जितेन्द्र थापा अनि ध्रुव दाजु है, अन्त ठुलो भाइ दाजु, चारजना आउनुभएको छ है कामदारीहरू। विशेष यो सञ्जय दाजुको लागि है, उहाँले एकदमै मन पराउनु हुन्थ्यो निङ्गुरे है। हेर्नुहोस् होला, निङ्गुरे ताँबा लिनु त आउँछ होला हौ हाम्रो सञ्जय दाजु है। समय समयमा हामीले चाहिँ लाँदैछौँ घरमा। हेर्नुहोस् सञ्जय दाजु, एक बारी नै छ है। आजको हाम्रो अपडेट चाहिँ यस्तो छ है। अनि चाहिँ हेर्नुहोस् होला, के हो यो, एकदमै काँडा काँडा पनि छ है, एकदमै मिठो स्वादिलो हुन्छ, अर्ग्यानिक। यो चाहिँ हो सिस्नुको साग है। यसले चाहिँ धेरै धेरै बिमारीहरू है, कतिवटा हातखुट्टा दुख्ने, टुटेको फुटेको हड्डीहरू होइन, एकदमै राम्रो हुन्छ दबाईको रूपमा है। हामी यसलाई दालहरू बनाएर पनि खान सक्छौँ। अनि यहाँ हेर्नुहोस् होला साथीले निङ्गुरे पनि थुप्रै थुप्रै छ टिपेको, यो आलो आलै निङ्गुरे हेर्नुहोस्। अनि एकदमै हाम्रो साथीहरूले पनि यहाँ हेर्दैछ सबै। यहाँ कोही सिस्नु केलाउनुमा बिजी। हेर्नुहोस् होला यहाँ सिस्नु यस्तोहरू छ है, अर्ग्यानिक अर्ग्यानिक कुरोहरू पाउँछ है। कमानबारीमा खोज्दै हिँड्दै खानुपर्छ समय समयमा है यस्तो कुरोहरू पनि। देख्नुभयो होला, यो चाहिँ हो हाम्रो 6 नम्बरको मेलो है। अब एकैछिन पानीहरू पिउने है, त्यही भनेर चाहिँ एकैछिन शीतलमा बसेको हामीहरू। हेर्नुहोस् होला अहिलेको छोटो दृश्य। जना यसरी मेलो लागिरहेको छौँ है। आजबाट चाहिँ हाम्रो फुटको मेलो हो नि त। यहीँ सबैजना नाप्दै हिँड्दै है। यहीँ जितेन्द्र कामदारी छ साथमा। आजबाट है हाम्रो छाँटा डेकमा आउनु भएको छ, माथिल्लो डेकबाट है। माथिल्लो डेकमा आज शून्य भइराखेको होला दिदीबहिनीहरूलाई होइन, हाम्रो कामदारी चाहिँ कहाँ गयो भनेर। बिचरा अब हुन पनि एकदमै टाढो पर्थ्यो होइन, तल खोलाको फेदबाट माथि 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 जानुपर्ने है। अलिकति भए पनि उँधो पर्दाखेरि धेरै नै ढुक्कै भयो उसलाई चाहिँ, किनभने एक साल बित्यो है उँभोको उँभै। यसरी रोटेसन चल्छ नि त सालै पछि है, चेन्ज हुन्छ। हाम्रो पनि 3जना जानुभयो यहाँबाट है। पुकार दाजु चपरासी हुनुहुन्थ्यो, अनि रुबेन दाजु, सञ्जय दाजु है, सबैजना कता कता पर्नुभयो है अचानकमा। अनि यहाँ तलै ध्रुव दाजु हुनुहुन्छ है, चपरासी रातो छाता ओढेर आउनुहुँदैछ है। उहाँहरू जितेन्द्र ध्रुव दाजु सँगै थियो है माथिल्लो डेकमा, अनि दुवैजना अहिले तल्लो डेकमा पर्यो साथीहरू है। ठुलो भाइ दाजु है, देवान दाजु आउनुभएको छ हाम्रो डेकमा, पहिला पनि आएकै हो है। सबैजना अब यो टिप्दै टिप्दै यहाँ माथि डाँडामा पुऱ्याउनुपर्छ, यसरी नाप्नुपर्छ फुट। म देखाउँछु लस तपाईँहरूलाई चाहिँ कसरी हामीले फुट नाप्दैछौँ। यहाँ हाम्रो मन्जु दिदीले यसमा लगाउनु त भेट्छ कि भेट्दैन, भेट्ने नभेट्ने हुन्छ है। यो फुटभरि जति भेट्छ त्यति मात्रै, भेटेन है। यसरी चाहिँ नाप्नुपर्छ नि त है, साइड गालामा नाप्दै टिप्दै यसरी एउटा स्टिक दिएको हुन्छ हामीलाई है कामदारी दाजुहरूले। यसकै आधारमा चाहिँ हामीले फुट मिलाउनु पर्ने हुन्छ। आज त यति यति तौलिनुपर्छ, बेसी भेट्ने छैन घाँसहरू है, भर्खर लेभलमा आउँदैछ। यस्तो छ है हाम्रो 6 नम्बरको दृश्य चाहिँ। सबजना यसरी आफ्नो आफ्नो फुट बोकेर नाप्दै टिप्दै है, एक एकवटा गर्दै 6 नम्बरको भित्तामा टिप्दैछौँ है। यसरी पर पर गाउँहरू पनि देख्दैछ, 2 नम्बर गाउँहरू है। यस्तो छ। अब चाहिँ हामी यहाँ माथि पुग्नु आँट्यौँ है, मेलो सक्नु आँट्यो। आफ्टरनुन चाहिँ विषयकर अरे नि त फेरि है। तल तल पनि आउँदैछ है। घाम चाहिँ एकदमै मजाको लागिरहेको छ आज है, मजाको दिन भइराखेको छ है। बगेनाले हेर्नुहोस् न यहाँ ढकमक्क फुलिरहेको है। यसरी एक प्रकारको मजाको है आनन्द भइराखेको छ है साथीहरू। ल कस्तो लाग्यो हजुरहरूलाई आजको यो मेरो छोटो दृश्य?